By सन्तान प्राप्तिका लागि Vatsalya Natural IVF. Powered by
Vatsalya Natural IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। Vatsalya Natural IVF.
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education partner
KIEC abroad study तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम। आउने होइन त केआइसी एभिन्यू पुतली सडकमा?
आउने होइन त?
Banking partner
Global IME Bank, सबैका लागि bank.
Digital partner RT Entertainment, created by Silver Screen Motion Pictures. Movie partner.
यो जुनी त यस्तै हो, अर्को जुनी दिन्छौ भने। हे ईश्वर, मलाई छोरो बनाइदेऊ, म मेरो बाबाआमाको खुसी बन्न चाहन्छु।
सबैलाई भनिदिनु, भक्तराज आचार्य बस चढेर सपना पुरा गर्न हिँड्यो।
छोरीको बाउ हुनु र गाडीको साउ हुनु एउटै रहेछ भन्छ। नाक काट्नुभन्दा त बेलैमाथि तपाईँले लगेको ठिक हो नि भन्छ मलाई त।
मामाले त जिम्मा लगाएर गए त।
एक्सन।
आकाश उठाउने, धरतीलाई थाम्ने, संसार देखाउने शक्ति पनि आफैसित हारेको देखे। जसले यहाँ सबैको भलो, सबैको खुसी चाहेको हुन्छ, उसैलाई बन्धन पारेको देखे। उदाउँछ एक दिन बादलमा लुकेको घाम, देखिन्छ एक दिन ढुङ्गामा लुकेको नाम। सीता, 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 सीता।
सर।
अरे वाह, कोठा भाडा तिर्न सुरु गर्यो?
सरले मेरो लागि त्यत्रो गरिदिनु भएको छ, म चाहिँ सरको लागि यति पनि गर्न सक्दिनँ होला र? त्यही पनि स्कुलमा सबै सर मिसहरूलाई चिया खाजा खुवाउने मैले त हो।
स्कुलमा तिमी स्टाफ हो, तलब आउँछ काम गरेको सट्टामा।
अनि घरमा चाहिँ तपाईँको छोरी। त्यही भएर आजबाट तपाईँको खाजा खाना बनाएर खुवाउने जिम्मा मेरो।
म तिमीलाई कुनै पनि बन्धनमा पार्न चाहन्न सीता, मेरो लागि तिमीले केही दुःख गर्नु पर्दैन।
मैले आफ्नो खुसीको लागि गर्न लागेको कुरामा पनि के को दुःख? त्यही पनि मैले एक्लैलाई बनाउनु पर्ने खाना दुईजनालाई बनाउनु पर्ने त हो।
त्यही पनि।
यदि तपाईँले मलाई आफ्नै छोरी जस्तो ठान्नुहुन्छ भने यति अधिकार चाहिँ दिनुपर्छ।
ल ल, तिमीलाई जे इच्छा लाग्छ त्यही गर।
सर,
ल फेरि के भयो?
आमासँग कुरा गर्न मन लागेको थियो, एकचोटि फोन दिनु न।
ए भइहाल्छ नि, ल
होइन ए बाबु, त किन यसरी छटपटाइरहेको नि? के भएको छ तँलाई आज भन् त? सीता घरमा फोन गरेपछि तेरो अनुहारको रङ रूपै उड्या छ। अब के भयो भन्दा पनि त मलाई भन्दैनस्। मैले एकचोटि फोन गर्छु नि त भन्दा पनि नगर भन्छस्। सीतालाई ठिक त छ नि?
ठिक छ होला त्यसलाई। तपाईँ फोनसोन केही पनि नगर्नु, म सीतालाई गएर भेटेर आउँछु।
ल ल,
कसको फोन आयो?
कसको होला बुढा?
उठाउँदिनँ म, तपाईँ आफै उठाउनु।
कस्तो छ भने यो त। हेलो
सन्चै हुनुहुन्छ आमा?
नानी, म ठिक छु, तँलाई?
सीता
रमेश,
कहाँ छस् त?
घरमा छु।
झुट नबोल। योसँग मेरो एउटा गोप्य कुरा छ, म घर पछाडि गएर कुरा गर्छु है। अब भन्, कहाँ छस् त?
भने त घरमै छु। बरु त चाहिँ कहिले फर्किस्?
मेरो कुरा छोड, मैले तेरो घरमा फोन गरेको थिएँ। तेरो ससुराले के भने थाहा छ?
के भन्नुभयो?
तँ त्यो घर र उनीहरूसँग नाता तोडेर हिँडिसकिस् रे, अब आइन्दा फोन नगर भन्नुभयो।
आमाले पनि थाहा पाउनुभयो यो कुरा?
थाहा पाइन् भने के हुन्छ होला तिनको हालत सोचेकी छस्? घाँटीमा दबाएर राखेको थिएँ काकीसँग यो कुरा। मुटु बतबती पोलिरहेको थियो। म तेरै घर जानेवाला थिएँ, धन्न तैँले फोन गरिस्। अब भन् त, कहाँ छस् त? के गरिरहेको थिइस्?
म जहाँ छु खुसी छु, जे गर्दैछु आफ्नो लागि गर्दैछु।
अनि तेरो लोग्ने त्यो घर?
म पर्सि शुक्रबार बस्ने गरी आउँछु अनि सबै कुरा तँलाई एक एक गरी भन्छु, हुन्छ?
साँच्ची आउँछस् नि?
आउँछु के ढुक्क हो। बरु भन्न, त यत्रो समय कहाँ गएर आइस्? फेरि फर्किन्छस् कि फर्किन्नस्?
पर्सि आइज, पर्सि नै भन्छु म पनि तँलाई सबै कुरा।
ल ल, हामी भेटेर धेरै कुरा गर्नुपर्छ है।
हुन्छ, सकियो, लिनु कुरा गर्नु।
सकिएन तेरो गोप्य कुरा? नानी सन्चै छ तँलाई?
एकदमै खुसी छु, मेरो केही चिन्ता लिनु पर्दैन आमा। अब त रमेश पनि आएछ, तपाईँलाई साथी हुने भएको थियो। मलाई त कस्तो त्योसँग भेट्न मन लागिसक्यो। पर्सि शुक्रबार आउँछु नि है आमा।
ल ल आइज, आफ्नो घर आउन नि सोध्न पर्छ। अनि सुन त, तेरो सासू ससुरा ज्वाइँ साहबलाई कस्तो छ? सन्चै हुनुहुन्छ सबै?
आमा, मोबाइलमा पैसा सकिएछ, म पछि गर्छु है।
पैसो सक्यो अरे मोबाइल।
अब यत्रो बेर गरेपछि त सकिहाल्छ नि। बरु मलाई त फेरि भोक लाग्यो, अब गएर टन्न ढेँडो र गुन्द्रुक खाने हो। लिन जाउँ हिँड्नु।
ल हिँड त हिँड।
कहाँ जान लागि?
जहाँ जान लाग्यो तपाईँहरूलाई के मतलब?
कस्तो के मतलब? जगतीको स्वास्नी बन्छु भनेर यो घरमा अड्डा जमाउन आएकी होइनस्? तेरो कारणले गर्दाखेरि जगतले सीतासँग सम्बन्ध विच्छेद गर्यो। मेरो घर लथालिङ्ग पारेर जान पाउँछस्?
तपाईँको घर सुधार्ने ठेक्का लिएकी छु मैले। त्यही पनि यो घर पहिले लथालिङ्ग भइसकेको थियो, म आएर होइन, बुझ्नुभयो?
हो, धेरै फुर्ती नलगा। खुब यो घर मेरो हातबाट खोज्छु भनेर आएकी थिइस्, सकिन शनि भाग्नलाई।
भो धेरै नगर, त्यसै पनि सहरमा बसेको मान्छेलाई गाउँमा बस्न गाह्रो हुन्छ।
यो यहाँ जगतेको स्वास्नी मात्र भएर बसेकी भए यसका टुप्पी कसरी रिगाउन पर्छ मलाई थाहा थियो क्या।
कहाँ गएकी त्यो?
गई नखरमाउली।
कति न मेरो घर सक्न आएकी चण्डाल्नी। अब कहाँबाट हुन्छ त्यो सीतालाई खोजेर ल्याए। त्यसलाई त मैले झ्याइ झ्याइ बाजा बजाएर भित्र्याएको बुहारी हो नि, त्यसै आफू खुसी छोडेर जान पाउँछ?
अनि हामीले भाउजूको इच्छा विरुद्ध जबरजस्ती घरमा ल्याउनु मिल्छ?
किन मिल्दैन? त्यो मेरो बुहारी हो, त्यो माथि मेरो अधिकार छ।
अहिलेको जमानामा कसैमाथि जबरजस्ती गर्न मिल्दैन, याद राख। त्यसमाथि बुहारीले यो घर छोड्दा म चाहिँ खुसी छु। कमसेकम आफ्नो खुसीले स्वतन्त्र भएर त बाँच्न पाउँछ।
त्यसलाई यहाँ कसले बाँधेर राखेको थियो र? मलाई अरू कुरा थाहा छैन, त्यो आफ्नै माइतमा गएको हुनपर्छ। को जाने हो त्यसलाई गएर बोलाएर लिएर आऊ, होइन भने म आफै गएर घिच्याएर लिएर आउँछु त्यसलाई।
सवारी भयो यहाँ जड्या महाराजको।
सृष्टि, दाइलाई लगेर भित्र सुताइदेऊ।
कुन चाहिँ महान काम गरेर आएको हो र भित्र लगेर सुताउनको लागि? यस्तालाई त घरको ओछ्यान भन्दा बाहिरै ठिक हुन्छ।
देखिस् नवीन, मलाई मेरो बहिनीले त गन्दिन, अरू को मुलाले गन्छ?
गनिने काम पनि त गर्नु पर्यो तैँले। जति बेला पनि जाँडको घ्याम्पमा मुख गाड्नु बाहेक केही काम छैन। तँलाई थाहा छ यहाँ घरमा के के भइसक्यो?
के भयो घरमा? त्यो सीते मरी
मरे खन्थिस् नि ठुलो भाग।
के नचाहिने कुरा गरे तपाईँले?
हिँड बाबु भित्र जाउँ, आइज।
सारा गाउँलेलाई खसी काटेर भोज खुवाउँछु त्यो मऱ्यो भने।
किरा पऱ्यो मुख तँलाई, त्यही बुहारीको आँसुले सराप्छ तँलाई।
मलाई सृष्टिसँग कुरा गर्नु थियो।
सृष्टि, ए सृष्टि,
बस त्यहाँ।
हेर्नु आमा, मलाई त्यो सीतेसँग डिभोर्स चाहियो। बस्न सक्दिनँ म तँसँग। म गरिमासँग बिहा गर्ने हो। गरिमा मेरो मुटु हो।
त मुटु मुटु भनेर बसिराख, तेरी मुटुले घर छोडेर गइसकी।
घर छोडेर गई? कहाँ गई?
कहाँ गई मलाई के थाहा त? खै कुम्लो सुम्लो बोकेर गएको थिएँ।
आफै निस्केर गयो कि तपाईँले लखेट्नु भयो?
तेरो स्वास्नी भएर बस्छु भनेर आकीलाई हामीले किन लखर्थ्यौँ? आफै गएकी हो। यस्तो घरमा मलाई बस्नु छैन रे।
यदि तपाईँहरूले लखेट्नु भएको रहेछ भने नि म आगो लगाइदिन्छु यो घरमा।
फेरि कहाँ जानु लागेको?
म गरिमालाई लिन जान लागेको।
अहिले लिन जानु पर्दैन, भोलि लिन जालास्। अहिले आराम गर बस।
खोइ छोड्नु, म अहिले जान्छु।
अरे भगवान, के गर्ने होला म त?
गरिमालाई भगायो होइन, गरिमा यो घरमा फर्किन भने नि आगो लगाइदिन्छु यो घरमा।
के गरिराखेको त? नवीन तँसँग कुरा गर्छ भनेर बाहिर कुरेर बसिराखेको छ। बोलाएको सुन्दिनस्? जा गएर कुरा गराइज।
सृष्टि, मलाई तिमीसँग कुरा गर्नु छ।
भन्नु के कुरा हो?
एकछिन तल बारीसम्म हिँड न।
भन्नु के कुरा हो?
म विदेश नजाने भए।
यति हो कुरा?
भगवान कसम, मैले तिमी बाहेक अरू कसैसँग बिहे गर्ने कल्पना पनि गरेको छैन। त्यो त फेक म्यारिज थियो विदेश जानको लागि। तिमीले कसरी सोच्यौ कि म तिमीलाई छोड्न सक्छु भनेर?
अरू केही भन्न बाँकी छ कि सक्यो?
तिमी किन मलाई इग्नोर गर्दैछौ? ल, मैले गल्ती गरेँ, तिमीलाई केही कुरा सेयर गरिनँ, सरी नि त, माफ गरिदेऊ।
म को हो र तपाईँलाई माफी दिनको लागि? मेरो घरमा काम छ, म गएँ।
आजकल त्यो पर्वतेसँग सल्का छौ र मलाई इग्नोर गर्दैछौ होइन? मलाई सब थाहा छ सृष्टि, त्यो पर्वतेले आफ्नो मायाजालमा फसाइसकेको छ तिमीलाई।
म बच्चा हो कसैले फसाउँदैमा फस्नको लागि?
सल्क्या छौ भनेर के भन्न खोजेको? के हो सल्क्या छौ भनेको?
धेरै सोझी बन्न नखोज, मलाई सब थाहा छ तिमीहरूको चर्ती कला। सृष्टि, रिसमा आएर तिमीमाथि हात उठाए। प्लिज मलाई एउटा चान्स देऊ, मेरो दिमागले कामै गरिरहेको छैन।
मलाई तपाईँसँग केही पनि कुरा गर्नु छैन। मेरो हात छोड्नु,
सृष्टि।
छोड्नु भने मेरो हात।
यसपालिको बर्खे बिदामा स्कुलका पुराना फर्निचर छन् नि, त्यसको मर्मत सम्बन्धी कार्य समितिको बैठक छिट्टै बस्नु पर्यो।
हुन्छ सर, म कार्य समितिका सम्पूर्ण सदस्यलाई खबर गरेर जति सक्दो चाँडो बैठक बस्ने व्यवस्था मिलाउँछु।
नमस्कार पर्वत बाबु।
नमस्ते।
सीतालाई यहाँ देखेर छक्क पऱ्यो होला नि तिमी। अब ऊ यहीँ बस्छ।
मतलब मैले त कुरा बुझिनँ नि।
उसले जगत्या र उसको घर छोडेर आयो।
तर
जसले म हुँदाहुँदै घरमा अर्की ल्याएर राख्छ, अझ उसको पहिला नै बच्चा थियो भन्ने थाहा हुँदाहुँदै त्यही घरमा म कसरी बस्न सक्छु? के नारीले चाहिँ जहिले पनि पुरुषले जे गरे पनि चुपचाप सहेर बस्नुपर्ने हो?
कदापि होइन। अन्याय कसैले पनि सहनु हुँदैन, न नारीले न त पुरुषले नै। खुसी लाग्यो भाउजू, सम्मान छ तपाईँको हिम्मत र आँटलाई।
देख्यौ सीता, जसले नारीको भावना बुझेको हुन्छ नि, उसले तिमीले उठाएको कदमलाई सधैँ सही नै भन्छ।
मैले उठाएको कदम सही छ कि गलत त्यो मलाई थाहा छैन। मैले त मात्र मेरो मनको सुनेकी हुँ।
मलाई थाहा छ तपाईँ त्यो जगतीको खुसीको लागि त्यो घरबाट निस्कनु भएको, तर म ठोकुवा गरेर भन्छु, तपाईँ त्यो घरबाट निस्कनु नै जगती र त्यो घरको लागि अभिशाप हुनेछ।
तपाईँ तिनीहरूको लागि अभिशाप बन्नुपर्छ। तपाईँले त्यो घर छोडेर गल्ती गर्नुभयो।
तपाईँले भन्न खोज्नु भएको के हो?
तपाईँ आफैले भन्नुभएको होइन, पेटमा बच्चा हुँदा पनि तपाईँलाई तिनीहरूले बुहारीको रूपमा स्वीकारेनन् भनेर। तपाईँको बाबाले तपाईँको लागि कति बिन्ती भाउ गर्नुभयो अरे, दुई हात जोडेर गिडगिडाउनु भयो अरे। बिर्सिनु भयो तपाईँले सब कुरा? बिचरी तपाईँको छोरीले कति बाबा खोज्थे अरे, तपाईँले चिनाउन सक्नुभयो यो तेरो बाबा हो भनेर? हेर्नु नानी, अहिले तपाईँको हातमा चाबी पनि छ, तालचा पनि। मन लागेको बेलामा खोल्न पनि सक्नुहुन्छ, बन्द गर्न पनि। त्यसैले नानी, मैले भनेको मान्नुहुन्छ भने कायर जसरी भागेर नजानुहोस्, त्यही घरमा किल्ला गाडेर बस्नुहोस्। तपाईँलाई दिएको हरेक मानसिक यातनाको एक एक हिसाब चुकाउनुहोस्। सम्झनुहोस्, भगवान्ले तपाईँलाई ती सब कुराको बदला लिने एकदम सुन्दर अवसर दिएको हो।
मान्छे लिन नपठाउनुहोस् बाबा, अब म त्यही घरमा बस्छु, तिनीहरूको बुहारी भएर।
गरिमा, मलाई छोडेर नजाऊ। म तिमीले जे भन्छौ त्यही मान्छौ, जे भन्छौ त्यही गर्छु। भन त म के गरौँ?
ए, म त पानी लिन आएको, यहीँ अलमली गएँ है।
गरिमा, मलाई छोडेर नजाऊ न।
लगेज उठाउ त्यसो भए।
घरको चुलो चौको छोडेर जागिर सागिर खानु परेको छैन, फुरुक्कन घरमा हिँड।
धेरै थर्काएर नबोल्नु। अबदेखि म तपाईँको स्वास्नी होइन। मैले तपाईँ र तपाईँको घरलाई छोडिसकेँ।
के रे फेरि भन् त?
हो जगत, उसले तिमी र तिम्रो घरलाई छोडिसकी।
राम्रै भयो, कुचोले बढार्नु पर्ने कसिङ्गर हावाले उडाएर लग्यो। अबदेखि झुक्केर पनि मेरो घरमा तैँले पाइला टेक्ने होइन।
कसैको घरको आँगनमा टेक्ने रहर छैन मलाई। त्यही पनि त्यो मेरो लागि एउटा नराम्रो सपना थियो। अब म निन्द्राबाट बिउजिसकेँ।
Powered by सन्तान प्राप्तिका लागि Vatsalya natural IVF. Powered by
Vatsalya natural IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। Vatsalya natural IVF.
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education partner
KIEC upload study तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम आउने होइन त केआइसी एभिन्यू पुतली सडकमा
आउने होइन त। Banking partner
global IME bank, सबैका लागि bank.
Digital partner RT Entertainment, created by Silver Screen Motion Pictures. Movie partner.
यो जुनी त यस्तै हो, अर्को जुनी दिन्छौ भने हे ईश्वर मलाई छोरो बनाइदेऊ, म मेरो बाबाआमाको खुसी बन्न चाहन्छु।
सबैलाई भनिदिनु, भक्तराज आचार्य बस चढेर सपना पुरा गर्नु हिँड्यो।
छोरीको बाउ हुनु र गाडीको साउ हुनु एउटै रहेछ भन्छ। नाक काट्नुभन्दा त बेलैमाथि तपाईँले लगेको ठिक हो नि भन्छ मलाई त।
मामाले त जिम्मा लगाएर गए त।
थुक्क मरा, यसलाई फेरि फर्काएर लिएरै छाडिस् होइन?
मुख सम्हालेर बोल्नु आमा, ऊ मेरो स्वास्नी हो अनि तपाईँको बुहारी।
कोही जबरजस्ती घरभित्र घुस्दैमा कसैको बुहारी र स्वास्नी हुँदैन, बुझिस्?
टेन्सन नलिनुस्, तपाईँ र यो समाजको लागि भए पनि म जगतसँग छिटै बिहे गर्दैछु। र यो घरमा जबरजस्ती घुस्ने कुरा, म यहाँ उसको स्वास्नीको हैसियतले होइन, उसको छोरीको आमाको हैसियतले घुस्दैछु। अबको 5 मिनटमा मेरो कोठामा खाना आउनु पर्यो।
तेरो बाउले कमाएर ल्याएर राखिदिएको छ र यहाँ तर कोठा कोठामा खाना लिएर आउन।
खबरदार, अब आइन्दा मेरो बाउको नाम लिनुभयो भने नि म जतिको नराम्रो कोही हुने छैन, याद राख्नुहोस्। खाना मेरो रुममा आउनु पर्यो।
पाकेको छैन खाना? पस्किँदै गर्नु, म लिन आउँछु।
ए पस्किसकेछौ त?
जगतेको केटीको लागि पस्केको, घर छोडेर गइसकेको केटीलाई कहाँबाट भेटेर लिएर आएछौ मुर्दहरूले। आउने बित्तिकै मसँग बाजी। 5 मिनटभित्रमा उसको कोठामा खाना पुग्नु पर्ने अरे भनेर मलाई थर्काउँदी रहेछ बा।
खै पस्क्या हौ, गरिमालाई भोक लागिसक्यो रे।
तपाईँलाई पस्कौ।
भोक पेट अगायो मेरो।
हिँड्नु, खाना खान जाउँ।
हिजोसम्म यो घरमा मभन्दा अगाडि कसैले खाना खाँदैन थियो। भान्सा बाहिर बसेर पनि कसैले खाँदैन थियो। आज कोठा कोठामा खाना पुगेको छ। हामीले सिकाएको संस्कार कहाँ गयो रमा?
संस्कार बिगार्ने भने घरकोले होइन, बाहिरकोले हो। त्यसले त हाम्रो घर सकेरै मर्ने भई।
आफ्नो सन्दुकको तालचा बलियो गरी लगाउनु, अरूलाई दोष नदिनु भन्ने उखान तँलाई थाहा छँदैछ नि। अब आफ्नै छोरो गतिलो नभएपछि अरूलाई दोष दिने अधिकार छैन रमा हामीलाई।
के गर्ने त के, आफ्नै छोरा अगतिलो भएपछि।
यो थाल माझेर राख्नु।
तेरो स्वास्नीले खाएको जुठो थाल आमालाई मजाउन खोज्छस्?
जब एउटा थाल माझ्दाखेरि के हुने हो र?
के हुने हो र? तै धो न तेरो स्वास्नीले खाएको थाल, अनि तेरो स्वास्नीलाई पूजा गरेर राख।
राख्छु, पूजा गरेर राख्छु। कसैलाई केही भन्नु छ? म गरिमाको लागि जे पनि गर्न सक्छु। यी माझे मैले, के भयो? मेरो हात भाँच्यो? म गरिमाको लागि जे पनि गर्न सक्छु, बुझ्नुभयो तपाईँहरूले?
अनि बा आमाको लागि नि।
अरे म माझ्छु भन्दैछु त किन जान्ने भएर ल्याउनु परेको के? खै छोड्नु।
होइन, छोरा मान्छे भएर तँलाई किन जुठा भाँडा माझ्नु पर्यो भने म छु त माझिहाल्छु नि।
छोरा मान्छेले चाहिँ जुठो भाँडा माझ्नु हुँदैन है।
मैले त्यसो भने हो त? तैँले घरका सबै काम गरिरहेछस्, अहिले पनि त तेरो हात खाली छैन, मैले यति भाँडा माझ्दा के भयो त?
के भयो त, जुठो भाँडा पनि माझ्छु, आफ्नै काकी र मैले खाएको जुठो भाँडा त हो नि।
ल माग त माग, अब मैले के भन्नु त?
हेर्नु काकी, तपाईँले जति दुःख गर्नु थियो गरिसक्नुभयो, अब सबै दुःखबाट राजीनामा दिनुहोस्। शरीरलाई आराम पनि त चाहियो नि होइन र? त्यही भएर जे जे गर्नु छ अब म गर्छु।
सायद मेरो आफ्नै छोरा भइदिए भए पनि बुहारीले खाएको भाँडा समेत पनि मलाई मजाउँथे होला। तर तैँले छोरा र बुहारी दुवैको धर्म निभाएको छस् बाबु।
मैले पनि मेरा बाबुआमा भएको भएदेखि उनीहरूको महत्त्व बुझ्दिनँ थिएँ होला, छैनन् र पो महत्त्व थाहा पाइरहेको छु।
त्यसैले त भन्छन्, जिउँदा बाबुआमा भन्दा ठुला भगवान अरू कोही पनि छैन र बाबुआमाको सेवा गर्नुभन्दा ठुलो धर्म अरू केही हुँदैन।
त्यही त गर्दैछु नि।
होइन, कसको लागि अल्चा टिप्दै हुनुहुन्छ हौ बाजे तपाईँले?
सुभद्रा आफ्नै लागि नि, कसको लागि हुन्थ्यो?
लौ भो, पत्याइनँ मैले त।
पत्याए पत्याउ, नपत्याए नपत्याउ, मैले के गर्न सक्छु र?
भर्खरै सुभद्रा काकीको नाम फुस्काएर आफै खाना टिपेको भनेर भन्नुहुन्छ।
हो ल हो, सुभद्राकै लागि टिपेको, केही भन्नु छ?
तपाईँहरूलाई नि खुब बैंसा चढेको छ है।
के हो पैसा चढ्या भनेको? हामीले के नचाहिँदो काम गर्दै हिँडेका छौँ? के भन्नु खोजेको तिमीले? हँ, के हाम्रो उमेरमा चाहिँ कसैसँग राम्रो सम्बन्ध बनाउनै नहुने भन्ने हो? ल मैले सुभद्रालाई माया गर्छु भने के बिग्रियो त?
उनी पनि एकल महिला, म पनि एकल पुरुष।
तपाईँहरूले नै यस्तो गर्दै हिँडेपछि के सिक्ने तपाईँहरूबाट हामीले?
यही सिक्ने कि माया गर्न उमेरले छेक्दैन। अब झगडा गर्न पो भएन त, माया गर्न त जति पनि पाइन्छ, बुझ्यौ? खालि नियत खराब हुनु भएन।
मर्ने बेला हरियो काँक्रो भनेको यही हो, समाज बिगार्ने भयो यिनीहरूले।
मैले पनि तिम्रो लागि आलु पखडा टिपेर ल्याइदिएको, तिमी त खाँदै रहेछ।
अँ बाजे, बिहान रमेश घाँस काट्न गएको थियो, मलाई मिठो लाग्छ भनेर ल्याइदिएछ त्यसले, मैले त खाएँ नि कपाको।
भनेपछि मैले ल्याएको आलु पखडा त खान्न होला है अब तिमी?
अगाएँ बाजे म, हजुरले खानु।
मैले पनि टिप्दा थुप्रै खाएँ, फालिदिन्छु।
ल ल ल, कहाँ फाल्न ला भने, फलफुल पनि फाल्छ अन्त। त्यहाँमाथि हजुरले कस्तो मायाले टिपेर ल्याउनु। ल ल हजुर पनि खानु।
ए बाजे पो आउनुभएछ, कतिखेर आउनु भएको?
अगाडि नै आयो है। यिनलाई आलु पखडा मिठो लाग्छ भनेर टिपेर ल्याइदिएको, तैँले ल्याइदिइसकेका रहेछस्।
मेरो काकीलाई सबभन्दा बढी म माया गर्छु नि त, त्यही भएर।
साह्रै भाग्यमानी छौ सुभद्रा तिमी। तिमीलाई माया गर्ने मान्छेहरू तिम्रै समीपमै छन्।
तपाईँ पनि हाम्रो काकीलाई माया गर्नुहुन्छ र बाजे?
गर्छु नि, तैँले सीतालाई माया गरे जस्तै म पनि यिनलाई माया गर्छु।
सीता त मेरो सानैदेखिको साथी हो, त्यसलाई त म बुढो भएसम्म पनि माया गरिराख्ने हो।
सुभद्रा मेरो बुढेसकालको साथी हो, मेरो प्राण रहेसम्म यिनलाई म माया गर्छु।
जाउँ। मलाई त अझै पनि विश्वास लागेको छैन तिमीले त्यो घर छोड्यौ भनेर।
विश्वास त मलाई पनि लागिरहेको छैन दाइ, तर समय र परिस्थितिले मान्छेलाई परिवर्तन गराउँदो रहेछ।
तिम्रो आफ्नो खुसीले छाड्यो होइनौ?
बिहे पछाडि एउटा नारीको लागि उसको लोग्ने र लोग्नेको घर नै सारा संसार हुन्छ। आफ्नो सारा जिन्दगी त्यही घरमा बिताउँछु भनेर भित्रिएकी हुन्छ। अब तपाईँ आफै भन्नु त, कति धेरै सपनाहरू बुनेर भित्रिएको घरबाट निस्किनु पर्दा कुन चाहिँ नारी खुसी हुन्छ?
भनेपछि तिमी आफ्नो खुसीले निस्केको होइनौ?
म आफ्नै खुसीले निस्किएको हुँ दाइ।
घरि खुसी छ भन्छ, घरि खुसी छैन भन्छ। म त तिम्रो कुरो के पनि बुझिनँ।
मन कदापि थिएन एकचोटि बिहे भइसकेपछि त्यो घर र सम्बन्धलाई तोड्न, तर सोचे जस्तो कहाँ हुँदो रहेछ र दाइ। बाध्यता र परिस्थितिमा परिसकेपछि नसोचेको कदमहरू पनि उठाउनु पर्दो रहेछ। म त्यो घरबाट निस्किनु पनि यही कुराको प्रमाण हो। म बाध्यताले निस्केको हुँ त्यो घरबाट, कसैको करकापले होइन, आफ्नो खुसीले।
के भन्छ के भन्छ, म त तिम्रो कुरो के पनि बुझिनँ हौ।
भाउजू, किन मलाई छोडेर जानुभएको? तपाईँलाई मेरो माया लाग्दैन?
तपाईँ त मेरो मनमा हुनुहुन्छ, मनमा भएको मान्छेको पनि माया लाग्दैन होला त?
अनि किन घर छोडेर गएको त?
मैले घर छोडेर गएको होइन नानी, मैले त तपाईँको दाइलाई सजिलो बनाइदिएको। अब तपाईँको दाइले जोसँग बिहे गरे पनि हुन्छ, म उहाँको बाटोमा तगारो बन्दिनँ।
भाउजू, सक्छ त्यो आइमीले हाम्रो घर खरानी बनाउँछे।
अनि मैले के गर्न सक्छु भन्नु त? त्यसलाई घरमा गएर भूत ल्याएर निकालौँ? तपाईँको दाइले बिहे अगाडि गरेको रमाइलोको नतिजा छ उसँग। तपाईँको दाइको छोरीको आमा हो। मलाई झुक्क्याएर बिहे गरेको आरोपमा बा आमा र तपाईँको दाइलाई पुलिसकोमा घोक्र्याएर लिएर जाउँ? त्यति निर्दयी छैन नानी म, सक्दिनँ कसैलाई चोट पुर्याउन। जति दुःख सहनु परे पनि म तयार छु, तर अरूलाई दुःख दिन सक्दिनँ। अब तपाईँ आफै भन्नु त, म त घरमा बसेको राम्रो कि निस्केको? जसको भाग्यमा जे लेखिएको छ त्यो भोग्नै पर्छ। अब हेर्दै जाउँ कसको भाग्यमा भावीले के लेखेको रहेछ।
Powered by सन्तान प्राप्तिका लागि Vatsalya natural IVF. Powered by
Vatsalya natural IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। Vatsalya natural IVF.
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education partner
KIEC abroad study तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम आउने होइन त केआइसी एभिन्यू पुतली सडकमा
आउने होइन त। Banking partner
global IME bank, सबैका लागि bank.
Digital partner RT Entertainment, created by Silver Screen Motion Pictures. Movie partner.
यो जुनी त यस्तै हो, अर्को जुनी दिन्छौ भने हे ईश्वर मलाई छोरो बनाइदेऊ, म मेरो बाबाआमाको खुसी बन्न चाहन्छु।
सबैलाई भनिदिनु, भक्तराज आचार्य बस चढेर सपना पुरा गर्न हिँड्यो।
छोरीको बाउ हुनु र गाडीको साउ हुनु एउटै रहेछ भन्छ। नाक काट्नुभन्दा त बेलैमाथि तपाईँले लगेको ठिक हो नि भन्छ मलाई त।
मामाले त जिम्मा लगाएर गए त।
एक्सन।